नमस्कार अनि स्वागत छ रेडियो झन्कारको यो विशेष प्रस्तुतिमा। आज हामी काठमाडौँको कोटेश्वर बहुमुखी क्याम्पसका सोभिउ सभापति सञ्जय बुढाथोकीसँग विशेष संवाद गर्दैछौँ। सभापति बुढाथोकी विद्यार्थी नेतृत्वको अग्रपंक्तिमा रहँदै विद्यार्थीको हक हित र शैक्षिक क्रान्तिको अभियानमा निरन्तर सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग विद्यार्थी राजनीति, सोभिउ सभापतिको जिम्मेवारी र सफलता, क्याम्पसमा शैक्षिक अवस्था सुधारको प्रयास, विद्यार्थीको समस्या समाधानका पहल र भविष्यका योजनाका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको साथमा हुनुहुन्छ झन्कार एफएमका स्टेसन म्यानेजर युवराज श्रेष्ठ।
के छ पछिल्लो अवस्था, विद्यार्थी राजनीतिको अवस्था के छ अहिले?
पछिल्लो विद्यार्थी राजनीतिक अवस्था, विद्यार्थीहरू राजनीतिप्रति अलिकति आकर्षित नभएका, अलिअलि टाढा जाने, त्यही माथि धेरै विदेशीहरू विद्यार्थीहरू चाहिँ ब्रेन ड्रेनको समस्या छ, धेरै विद्यार्थीहरू विदेश जानु भएको छ।
हजुर,
त्यसले गर्दा विद्यार्थी राजनीति लगायत देशभरिको सामुदायिक, प्राइभेट र सरकारी विद्यालयहरूमा चाहिँ अलिकति विद्यार्थी कमी कम भएर अलिकति समस्या बढिरहेको छ।
किन होला पब्लिक क्याम्पसहरूमा चाहिँ प्राय विद्यार्थी राजनीति बढी हुने, पठन पाठन कम हुने, आन्दोलन हुने भन्ने गरेको सुनिन्छ र पछिल्लो अवस्था के छ यस विषयमा?
यस्तो अब हाम्रै कोटेश्वर बहुमुखी क्याम्पसलाई लिँदै गर्दा, देशभरिका पब्लिक क्याम्पसलाई समेट्दै गर्दा पछिल्लो समय चाहिँ सामुदायिक क्याम्पसहरू चाहिँ तपाईँको सरकारी क्याम्पसहरू आङ्गिक क्याम्पसहरूभन्दा धेरै बेटर भइरहेछन्। यिनीहरूको रिजल्ट लिएर हेर्नुहोस्, विद्यार्थीको सङ्ख्या हेर्नुहोस् र यहाँ रेगुलर पढाइ हुन्छ। र टियुले चाहिँ यसलाई अलिकति घात गरेको हुनाले टियुले विभिन्न किसिमका विषयगत शिक्षा नखुलाइदिएर पब्लिक क्याम्पसलाई मारमा पारेको छ। र तपाईँले भन्नुभएको जस्तो विद्यार्थीहरू आन्दोलन गर्ने, पढाइ नहुने भनी पछिल्लो समय कुनै क्याम्पसमा पनि पब्लिक क्याम्पसमा कुनै पनि क्याम्पस
कुनै पनि क्याम्पसमा छैन। धेरै विद्यार्थी र अभिभावकहरूको मानसिकता के छ भने पब्लिक क्याम्पसहरूमा चाहिँ बढी मात्रा राजनीति हुन्छ, पठन पाठन कम हुन्छ भनेर बरु जिन किन दुःख सुख गरेर निजी विद्यालयहरूमा आफ्नो बच्चा भर्ना गर्ने र विद्यार्थी पनि बढी निजी विद्यालयहरूमा जाने गरेको छ। यसलाई रोक्न तपाईँहरू विद्यार्थी राजनीतिक विद्यार्थीहरूको अधिकारको लागि लडिराख्नु भएको छ। तपाईँ सोभियु सभापति हुनुहुन्छ, सोभियु परिषद अध्यक्ष पनि हुनुहुन्छ। पठन पाठनलाई चाहिँ नियमित गराउनको लागि सोभियु परिषदले के गरिरहेको छ, सोभियुले के गरे?
हामीले पठन पाठनलाई मात्र पनि टार्गेट गरिरहेका छैनौँ। सकेसम्म हामीले विद्यार्थीलाई विदेश जान रोक्ने र विद्यार्थीलाई ब्याचलर चाहिँ यहीँ पढेपछि जब मास्टर्स पढ्न तपाईँ विदेश जानुहुन्छ त्यसमा अझै धेरै सहज हुने कुरा चाहिँ हामी विद्यार्थीहरूलाई घर घर गएर, गाउँ गाउँ गएर जनचेतना जोगाउँदैछौँ।
हजुर,
लगायत पब्लिक क्याम्पसमा प्लस टूमा चाहिँ विद्यार्थी धेरै कम हुन्छन्, किनकि प्लस टू चाहिँ सम्पूर्ण अभिभावकले प्लस टू चाहिँ प्राइभेटमै पढाउनुपर्छ र ब्याचलर चाहिँ पब्लिक क्याम्पसमै बेटर हुन्छ। र ब्याचलर चाहिँ हजुरको अब बिबिए भनौँ, अरू अरू विभिन्न विषयगत शिक्षा चाहिँ सबै मानिसहरूले, सबै अभिभावकहरूले फर्स्टमा चाहिँ तपाईँको कलेजमा गएर इन्ट्रान्स दिने हो, सरकारी कलेज, पब्लिक कलेज, आङ्गिक कलेजमा गएर र उहाँ इन्टरभ्यूमा नाम ननिस्केपछि मात्र अप्सन भनेको सेकेन्ड अप्सन भनेको प्राइभेट कलेज ब्याचलर लेभलमा।
तपाईँको राजनीतिक अथवा तपाईँ अहिले आबद्ध सोभियु सभापति हुनुहुन्छ कोटेश्वर बहुमुखी क्याम्पसको। कोटेश्वर बहुमुखी क्याम्पसको चाहिँ शैक्षिक अवस्था के छ?
कोटेश्वर बहुमुखी क्याम्पसको शैक्षिक अवस्था र विद्यार्थीको अवस्था पहिलाको भन्दा धेरै सुधार छ। आज यो कोटेश्वर बहुमुखी क्याम्पस म पढ्दै गर्दा आज म 6 वर्ष जति भयो कोटेश्वर बहुमुखी क्याम्पस बसेको र 2 वर्ष भयो सोभियु सभापति भएको। आज यो 500,000 विद्यार्थीबाट बागमती क्याम्पसको सबभन्दा ठुलो सामुदायिक क्याम्पस बन्न पुगेको छ, जहाँ 4000 भन्दा बढी विद्यार्थीहरू तपाईँको पढ्न आउँछन्, बढी विद्यार्थीहरू कोटेश्वर क्याम्पसमा पढ्न आउँछन् र यसले नै कोटेश्वर बहुमुखी क्याम्पसको एजुकेसन सिस्टम र म्यानेजमेन्ट सिस्टम चाहिँ राम्रो भएको छ भनेर देखाउँछ।
अहिले 4000 भन्दा बढी विद्यार्थी। कोटेश्वर बहुमुखी क्याम्पसको विद्यार्थीको आकर्षण केन्द्र बन्न चाहिँ खास कारण
फर्स्ट अफ अल यहाँको शिक्षक शिक्षिका नै हो, शिक्षक हो, एजुकेसन हो। सेकेन्ड अर्को प्राइम लोकेसन पनि छ, अर्को प्राइस पनि छ, हजुरको महँगो पनि छैन, सस्तो पनि छैन। तपाईँको मिडल कस्टमा चाहिँ तपाईँले सबभन्दा राम्रो शिक्षा चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसमै पाउनुहुन्छ।
रिजल्ट कस्तो ल्याउन सकेको छ कोटेश्वर क्याम्पस?
रिजल्ट तपाईँको बेटरै छ, तपाईँको बवाल रिजल्ट छ कोटेश्वर बहुमुखी क्याम्पसको। धेरै विद्यार्थीहरू यहाँ ब्याचलरका प्लस टूका तपाईँको 82 आएको थियो अस्ति प्लस टूमा A+ आएको थियो, तपाईँको ब्याचलरमा पनि डिस्टिङसन A+ त्यस्तै आइरहेको छ रिजल्ट।
त्यो भन्नुभयो नि 5-6 वर्ष अगाडि 1200-1500 विद्यार्थीबाट अहिले 4000 लगभग क्रस गरिसकेको छ।
क्रस गरिसकेको छ।
अहिले हाम्रो भर्नाको सिजन पनि छ, विद्यार्थी भर्नाको चाप चाहिँ के छ अहिले, यो अहिलेको साल चाहिँ
हजुर, यसपालि के भयो भने जेनजी आन्दोलनबाट विद्यार्थीहरू केही घटेका हुन्। कसरी घट्यो भने तपाईँको जेनजी आन्दोलन भएपछि प्लस टूको रिजल्ट आयो, त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पश्चात चाहिँ दसैँ तिहार पनि लगतै आयो। दसैँ तिहार लगतै आउँदै गर्दा चाहिँ हजुरको विद्यार्थीहरू सबैजना गाउँ गएर बस्नु, त्यो बेला चाहिँ तपाईँको दसैँ तिहार अगाडि चाहिँ विद्यार्थीको भर्ना कम थियो। अहिले जब यो दसैँ तिहार छठ सक्यो त्यसपछि विद्यार्थीको चाप एकदमै बढेको छ।
विस्तार बढेको छ? कुन कुन विषयलाई फोकस गरेको छ कोटेश्वर क्याम्पस?
हाम्रो यहाँ सबभन्दा धेरै चाहिँ बिबिएसए हो हजुरको, त्यसपछि बिएड, त्यसपछि बिएसडब्लु अनि बिए नै पर्छ।
हजुर, अहिले चाहिँ कुन विषयमा भर्ना लिइरहेको?
अहिले बिबिएस, बिए, बिएसडब्लु, बिएड सबैमा भर्ना खुलिरहेको छ।
प्लस टूमा चाहिँ खास सामुदायिक कलेज अथवा पब्लिक क्याम्पसहरूमा विद्यार्थीको भर्ना कम हुनुको कारण चाहिँ
प्लस टूमा के छ भने तपाईँको परिवारहरूको मानसिकता, परिवारहरूको विद्यार्थीको प्यारेन्ट्सहरूको मानसिकता चाहिँ प्लस टू चाहिँ प्राइभेटै पढाउनुपर्छ, राम्रै कलेज पढाउन न 2 वर्ष त हो भन्ने मानसिकताले गर्दा चाहिँ पब्लिक क्याम्पसमा स्टुडेन्ट कम छन्।
त्यो चाहिँ पब्लिक क्याम्पसहरूले चिर्न नसक्नु कारण।
त्यो चिर्न नसक्नुको कारण मेन कुरो जनचेतना नै हो, किनकि गाउँ गाउँ गएर पब्लिक क्याम्पस पनि कुनै क्याम्पसभन्दा कम छैन है। कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीले पनि ए प्लस ल्याउन सक्छन् है, ए ल्याउन सक्छन् है भन्ने जुन जनचेतना जबसम्म जोडिँदैन तबसम्म पब्लिक क्याम्पसलाई चाहिँ प्राइभेट क्याम्पसले बिट गर्न गाह्रो हुन्छ।
तपाईँहरूले विद्यार्थी अधिकारको लागि, तपाईँहरूको विद्यार्थी अधिकारको लागि लड्ने मान्छे, विशेष गरेर के कस्तो कोटेश्वर बहुमुखी क्याम्पसमा के कस्तो कार्यहरू गरिराख्नु भएको छ र परिषद अध्यक्ष भएको कारण तपाईँले र तपाईँको संस्थाले के कस्ता क्रियाकलापहरू अगाडि बढाउनु?
अब कोटेश्वर बहुमुखी क्याम्पसको कस्टमा यहाँ बिबिएसमा भर्ना हुने विद्यार्थीहरूलाई तपाईँको फ्री अकाउन्टिङ ट्रेनिङ भन्ने हुन्छ, जुन बेसिक ट्रेनिङ तपाईँको सोबिउले गराउने हो, कोटेश्वर क्याम्पस सोबिउ मिलेर गराउने हो, जसमा चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसमा आउनुभएको सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ तपाईँको अकाउन्टिङ कोर्स, ताकि उहाँलाई जब गर्न गाह्रो नहोस्। बिबिएस पढ्नुहुन्छ, बिबिएस पढ्दै गर्दा नर्मल अकाउन्टिङ सिस्टम पनि उहाँहरूलाई आउँदैन र बेसिक अकाउन्टिङ प्याकेज चाहिँ हामीले सिकाइरहेको छौँ हरेक विद्यार्थीलाई। लगायत कुनै विद्यार्थीहरू धेरै समस्यामा पर्नु भएको छ, यहाँ गाउँबाट या दूरदराजबाट पढ्न आउनुहुन्छ, कुनै विद्यार्थीलाई समस्या परेको कष्टमा उहाँहरूलाई धेरै समस्या छ भने उहाँहरूको अभिभावकको अनुमतिबाट हामीले सोबिउ लोन भन्ने खोलेका छौँ, जसमा चाहिँ एउटा विद्यार्थीले इमर्जेन्सी पर्दा 5 मिनटभित्र आफ्नो सिटिजनसिप राखेर 10,000सम्मको चाहिँ लोन दिने व्यवस्था सोबिउले गरेको छ।
ए, स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ 10,000सम्म केही गरी विद्यार्थीलाई समस्या परेको खण्डमा
10,000 चाहिँ 5 मिनटभित्र उहाँहरूले सिटिजनसिप ल्याउने हो, अभिभावकको स्वीकृति ल्याउने हो, 10,000 रुपियाँ उहाँहरूले पाउनुभयो, त्यो चाहिँ निर्ब्याज हो। 15 देखि 20 दिनभित्र उहाँहरूले त्यो रिटर्न गर्न सक्नुहुन्छ।
अहिलेसम्म कति जति विद्यार्थीले
अहिले 50,000 जति विद्यार्थीले लिइसक्नुभयो त्यो इमर्जेन्सी लोन।
50 जति विद्यार्थीले लिइसक्नु भएको छ?
हजुर,
उहाँले नागरिकता चाहिँ
नागरिकता सिटिजनसिप राख्ने हो, अकाउन्टमा राख्नुहुन्छ, एउटा निवेदन लेख्नुहुन्छ सोबिउलाई, सोबिउले प्रभाव गर्छ, 10,000 रुपियाँ पाउनुहुन्छ र उहाँको के के इमर्जेन्सी परेको छ त्यो टार्नुहुन्छ र फेरि कलेजमा ल्याएर फिर्ता दिनुहुन्छ र नागरिकता लिएर जानुहुन्छ।
कतिपय विद्यार्थीहरू जस्तो अहिले भर्ना हुन सकेको छैन भने त्यसको लागि सबैले केही के
सोबिउले लगायत कोटेश्वर बहुमुखी क्याम्पसले तपाईँको न्यूनतम भर्ना दरमा चाहिँ भर्ना खुलाइरहेको छ होइन। हामीसँग पैसा छैन, गाह्रो छ भनेर स्कलरसिप पनि छ। हामीले पालिकाको तपाईँको वडाको सिफारिसबाट विभिन्न किसिमका विद्यार्थीहरूलाई र सोबिउ आफैले पनि र धेरै विद्यार्थीहरूलाई चाहिँ कलेज आफैले पनि चाहिँ स्कलरसिप दिइरहेको छ।
भनिन्छ नि, जस्तो अब भर्नाको लागि स्कलरसिप पाउनको लागि छुट पाउनको लागि चाहिँ आफ्नो मान्छे चाहिने, जो जेनदार नभए पनि कुनै विद्यार्थीले चाहिँ राजनीतिक पहुँचको भर्नामा छुट पाउने, कोही चाहिँ आर्थिक अवस्था कमजोर छ, शिक्षा पनि राम्रो छ, तर आफ्नो मान्छे नभएको अवस्थामा उसले चाहिँ छुट नपाउने गरेको पनि भन्ने सुनिन्छ नि धेरै कलेजहरूमा।
होइन, कोटेश्वर बहुमुखी क्याम्पसमा बिल्कुल त्यस्तो छैन। कोटेश्वर बहुमुखी क्याम्पसमा ए प्लस लिएर आउने विद्यार्थीहरूलाई 12 महिना फ्री, 12 महिनाको निःशुल्क, महिना फी तिर्नु पर्यो। तपाईँको ए लिएर आउनेलाई 6 महिनाको फ्री छ। लगायत रामेछापबाट आउने विभिन्न दुर्गम ठाउँबाट आउनेलाई चाहिँ सोबिउको पहलमा हरेक विद्यार्थीलाई 1-1 हजार रुपियाँ चाहिँ भर्ना फीमा हामीले डिस्काउन्ट गरिरहेका छौँ।
उपत्यका बाहिरबाट आउने कि रामेछापबाट?
उपत्यका बाहिर लगायत रामेछापबाट अलिक बेसी टार्गेट गर्दै जो जो सोबिउलाई समन्वय गरेर आउनुहुन्छ, स्वतन्त्र विद्यार्थी युनियनलाई समन्वय गरेर आउनुहुन्छ, उहाँहरूलाई 1000 डिस्काउन्ट छ। रामेछापको विद्यार्थीलाई अलिक बढी हामीले फोकस गरेका छौँ। रामेछापबाट लगभग पनि 700-800 विद्यार्थी कोटेश्वर बहुमुखी क्याम्पसमा पढ्नुहुन्छ। दोलखाबाट लगभग 1200-1300 विद्यार्थी कोटेश्वर क्याम्पस पढ्नुहुन्छ। लगायत अन्त्यमा अरू जिल्ला सिन्धुपाल्चोक, हाम्रो उदयपुर, सोलुखुम्बु, काभ्रे लगायतका जिल्लाबाट।
म देख्छु बढी मात्रामा चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसले रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे लगायत पूर्वको जिल्लाहरूलाई बढी फोकस गरेको देख्छु।
हजुर हजुर हजुर।
प्रचार प्रसार बोर्ड ब्यानर पनि होइन देखिन्छ। खास यो क्षेत्रमा मात्र फोकस गर्नु कारण चाहिँ
किनकि यो कोटेश्वर जडीबुटी भनेको चाहिँ हजुरको रामेछाप, दोलखा, ओखलढुङ्गा, सिन्धुपाल्चोक, काभ्रे र उदयपुरतिरको चाहिँ यो जोन हो। यो चाहिँ सबैजना मान्छेहरू यतातिर बस्न रुचाउनुहुन्छ। यो चाहिँ उहाँहरूकै एक ठाउँ भनौँ, यहाँ बस्न रुचाउनु भयो भने उहाँहरूलाई बेसी टार्गेट भयो। तर हाम्रो कोटेश्वर बहुमुखी क्याम्पसमा चाहिँ 77वटा जिल्लाबाटै चाहिँ प्रतिनिधित्व गरेर विद्यार्थीहरू पढ्न आउनुहुन्छ। 77वटा, यहाँ 76 मात्रै होइन, 77वटा जिल्लाका विद्यार्थी साथीहरू कोटेश्वर बहुमुखी क्याम्पसमा हुनुहुन्छ।
अनि अब विद्यार्थीको अधिकारको लागि लड्ने सोभियु सभापति, अब यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरूको अवस्था के छ? जस्तो अहिले पछिल्लो समय सर्टिफिकेट लिने तर बेरोजगार बस्ने अवस्था छ, त्यस्ता व्यवहारिक र रोजगारीमूलक शिक्षामा कति कोटेश्वर क्याम्पसले ध्यान दिएको छ र विद्यार्थीहरू आफ्ना विद्यार्थीहरूको चाहिँ कसरी संरक्षण गरेको छ, के छ?
हामीले कोटेश्वर बहुमुखी क्याम्पसमा विभिन्न ब्याङ्कहरूसँग कुमारी ब्याङ्कको इक्जाम्पल दियौँ, इन्टर्नसिप कार्यक्रम राखिरहेको छ। धेरै विद्यार्थी साथीहरू, 8-10 जना विद्यार्थी साथीहरू कुमारी ब्याङ्कमा जागिरे भइसक्नु भएको छ। अरू अरू लगायतका व्यवसायी सङ्घहरूसँग मिलेर उहाँहरूलाई पढ्दै र कमाउँदै, कमाउँदै पढ्दै शिक्षा नीति लिएर आएर हामी विभिन्न यहाँका कोटेश्वर जडीबुटीका व्यवसायहरूसँग समन्वय गरेर यहाँका विद्यार्थीहरू जसलाई समस्या छ उहाँलाई रोजगारको व्यवस्था पनि कोटेश्वर बहुमुखी क्याम्पसले सोभियुले गरिरहेको छ। विभिन्न भ्याकेन्सी अनाउन्समेन्ट गरिरहेको छ, काहीँ अकाउन्टेन्ट होस्, काहीँ वेटर्स होस्, काहीँ केही होस्, हामीले चाहिँ यहीँ कोटेश्वर बहुमुखी क्याम्पसबाट यहाँ जडीबुटीको व्यवसायहरूलाई पढाइरहेको छौँ। किनभने उहाँहरूलाई पनि कोटेश्वर बहुमुखी क्याम्पसको विद्यार्थी जेन्युन लाग्छ, किनकि हामीसँग विद्यार्थीको डकुमेन्ट सबै हुन्छ, जेन्युन पनि भयो, सेक्योर पनि भयो, तपाईँको इजी एक्सेस पनि भयो। त्यसको कारणले कोटेश्वर बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई हामीले टार्गेट गरेर त्यहाँबाट अगाडि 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 बढाउँदै गइरहेछौँ। त्यसै गरी उहाँहरूलाई जब गर्न सजिलो होस् भनेर अकाउन्टिङ प्याकेज सिकाइरहेछौँ। फोर्थ इयरमा त तपाईँको एक महिनाकै कार्यक्रम हुन्छ अकाउन्टिङ प्याकेज, उहाँहरूलाई भोलि पर्सि जागिर गर्न सजिलो होस्, विभिन्न ठाउँमा भिज्न सजिलो होस् भनेर हामीले उहाँहरूलाई ट्यालेन्टेड बनाएर पठाउँछौँ। किनकि फिल्ड भिजिटमा पठाउँछौँ बिएहरूलाई, बिएडहरूलाई विभिन्न स्कुल कलेजहरूमा पढाउन पठाइरहेछौँ। त्यसकै कारणले कोटेश्वर बहुमुखी क्याम्पसमा विद्यार्थी पढ्नुको एउटा मुख्य कारण त त्यो हो। कोटेश्वर बहुमुखी क्याम्पसमा पढेर विद्यार्थी खुसी हुनु कारण त्यो पनि हो।
भनेपछि प्रमाणपत्र सँगसँगै रोजगारीको लागि पनि पहल गर्ने गरेको छ र व्यावसायिक बन्न चाहनेलाई व्यावसायिक क्षेत्रमा पनि
गरेका छौँ। हजुर, गरेका छौँ। अझ हामीले के गरिरहेका छौँ भने कुनै रिकग्निसनसँग समन्वय गरेर यहाँ विभिन्न रिकग्निसनसँग समन्वय गरेर विद्यार्थीलाई प्रथाओ इन्डाइरेक्टमा गएर लाइसेन्स भएका विद्यार्थीहरूलाई पढ्दै कमाउँदै भन्नेमा लागिरहेर अहिले हामी त्यसको लागि रिसर्च गरिरहेका छौँ। यदि विद्यार्थीहरूलाई त्यो अनुभवी भयो, पाएक भयो, राम्रो भयो, हामीले राम्रो आउटपुट दिन सक्यौँ भने हामीले तपाईँको विभिन्न रिकग्निसनसँग समन्वय गरेर कोटेश्वर बहुमुखी क्याम्पसले पनि अलिकति पैसा दिने र विद्यार्थीहरूले अलिकति पैसा दिएर 10-20 हजारमा एउटा बाइक आउने इन्भाइरोमेन्ट मिलाउनुको लागि हामी प्रोसेस गर्दैछौँ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरू आफै पठाउ राइड गर्ने हो कि कसरी हुन्छ उहाँको जीवनयापन गर्नलाई हामी सोच्दैछौँ।
के छ कोटेश्वर बाबु क्याम्पसको विषयमा र सोभियुको विषयमा यहाँको केही मैले यहाँलाई सोध्न छुटेका र यहाँले भन्नुपर्ने केही विषयवस्तु छ?
कोटेश्वर बहुमुखी क्याम्पस बागमती प्रदेशको सबैभन्दा ठुलो सामुदायिक क्याम्पस भन्न पुगेको छ। यो विद्यार्थीहरूको साथ सपोर्ट, अभिभावकहरूको माया र कोटेश्वर बहुमुखी क्याम्पस चाहिँ 21 सदस्य सोभियो हो, जहाँ हामी भन्दै गर्दा सर्वसम्मत सोभियो सभापति बनेको थिएँ र यही कोटेश्वर बहुमुखी क्याम्पसले मलाई देशको स्वतन्त्र विद्यार्थी युनियन परिषदको सभापति पनि बनाएको छ। र त्यसको लागि कोटेश्वर बहुमुखी क्याम्पस नै एउटा बागमती प्रदेशको सबभन्दा राम्रो रोजाइको क्याम्पस हो। सम्पूर्ण विद्यार्थीहरूलाई म आमन्त्रण गर्न चाहन्छु, किनकि हाम्रो कोटा पनि धेरै कम छ। हाम्रो अहिले क्याम्पस नयाँ नयाँ भवन बन्दैछ। विद्यार्थीहरूलाई तपाईँको 5000बाट टार्गेट गरेर 10,000 कसरी बढाउने भन्ने टार्गेटमा हामी हाम्रो क्याम्पस प्रशासन सबैजना लागिरहेछौँ। अहिले विद्यार्थीहरूलाई कोठा अलिक कम भएको कारणले हामीले 700-800 मात्रै भर्ना लिन सक्छौँ, अरू हामीले बढाउन सकिरहेको छैनौँ। त्यसको लागि हामीले बिल्डिङ पनि बनाउँदैछौँ। हाम्रो बागमती प्रदेशबाट हाम्रै पहलमा बागमती प्रदेशबाट हामीले 50 लाख रुपियाँ बजेट लिएर आएका छौँ सोभिको पहलमा, त्यही भइरहेछ।
सोभियु परिषदले चाहिँ विशेष के काम गर्छ?
सोभियु परिषदले चाहिँ देशभरिको स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू लगायत पदाधिकारीहरूलाई लिएर प्रशिक्षण दिने र कस्तो टाइपको कार्यक्रम लिएर जाँदा सोभियु विद्यार्थीहरूमा चाहिँ राम्रो हुन्छ, विद्यार्थीहरूलाई इङ्गेज गराउन सकिन्छ भन्ने कार्यक्रमहरू निर्माण गर्ने लगायतका कार्यक्रमहरू।
हुन्छ, धन्यवाद यहाँलाई समयको लागि।
हस्, धन्यवाद।
श्रोता, तपाईँले भर्खरै सुन्नुभयो कोटेश्वर बहुमुखी क्याम्पसका सोभियु सभापति सञ्जय बुढाथोकीसँगको विशेष कुराकानी। यो सँगै यो प्रस्तुति यही समापन हुन्छ। हवस् त नमस्कार, शुभ समय।